ल, साउन्ड आएन?
आयो।
ल, हामी च्याप्टर 6 पढ्दैछौँ। म्याथ हाम्रो सुरु भएको छ र सबैजनालाई मेरो नमस्कार है फेरि। ल, हामी सिक्वेन्स सिरिजमा हामीले डेफिनेसनहरू, सिम्पल सिम्पल कुराहरू पढ्दै हामीले कहाँ पुगेका थियौँ त? हामीले के कुन पढ्दैछौँ त अहिले? ए नम्बरको पढ्दैछौँ। के त? अर्थमेटिक है, अर्थमेटिक प्रोग्रेसन पढ्दैछौँ। अर्थमेटिक प्रोग्रेसनमा पनि हामी के पढ्दैछौँ त? जेनरल टर्म अफ कसको त? एपी। अब हेरौँ त, जेनरल टर्म अफ एपी को बारेमा हामीले डिटेलमा लेख्नु पर्ने कुराहरू हामीले लेखिसक्यौँ। आज सिम्पली यसलाई हल्का मात्रै बुझौँ र त्यसपछि हामी कहाँ जानुपर्छ त? क्वेसन्समा जानुपर्छ। जस्तै हेरौँ है, यसको लेख्नु पर्ने कुराहरू लेखाइसकेको छु र म एउटा इक्जाम्पल एक दुईवटा मात्रै यहाँ डिल गर्छु हल्का। जस्तै हेरौँ है, एपी भनेको के हो तपाईँहरूले मजाले बुझिसक्नुभयो। अब त्यसपछि यसको जुन मैले चार पाँचवटा पोइन्ट्स लेखाएको जुन थिएँ नि, त्यो पोइन्ट्सहरू बुझौँ। जस्तै 2, 4, 6, 8, 10 र 12 ल 14 र 16 सम्म लिउँ। हेरौँ है, यो एउटा के भयो त? सिक्वेन्स भयो। र सिक्वेन्समा पनि कुन सिक्वेन्स भयो त यो? भनौँ त, सिक्वेन्समा पनि कुन सिक्वेन्स हो त यो? बोलौँ है, सिक्वेन्समा पनि कुन सिक्वेन्स हो त यो? खोइ त, बोल्नै नमिल्ने हो कि क्या हो?
सर, त्यो 11को सट्टा 12 भयो भने चाहिँ अर्थमेटिक सिक्वेन्स हुन्छ।
12 नै हो, 11 होइन यो, 10 पछि 12 नै हो, अर्थमेटिक हो है यो। ल यहाँ सुनौँ, र अर्थमेटिकमा हामीले जेनरल टर्ममा के पढ्यौँ त? हामीले फर्स्टमा के पढ्यौँ त? The term in the first place of the progression. कुनै प्रोग्रेसनको फर्स्ट प्लेसमा जुन हुन्छ नि, त्यसलाई हामी के भन्छौँ त? केले डिनोट गर्छौँ त? P1 अथवा के त? एले डिनोट गर्छौँ। भनेपछि कुनै प्रोग्रेसनको यदि फर्स्ट टर्ममा जुन लेटर छ त्यसलाई हामी केले P1 भन्दा पनि भयो अथवा ए भन्दा पनि भयो। त्यस्तै के त? सेकेन्ड प्लेसमा छ भने त्यसलाई कसले डिनोट गर्ने भनेको थियौ त? P2। त्यसपछि एन्ड के त? So on. So on भनेको के त? थर्ड प्लेसमा छ भने त्यसलाई के त? P3। Fourth प्लेसमा छ भने त्यसलाई के त? P4। Dot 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 गर्दै जाँदाखेरि लास्ट प्लेसमा जुन छ नि, त्यसलाई हामी कसले डिनोट गर्ने भनेका थियौँ त? पिएनले। यही कुरा हामीले नम्बर 1 पोइन्टमा पढेका थियौँ। त्यसपछि नम्बर 2 मा हामीले के को कुरा गरेका थियौँ त? कमन डिफरेन्सका कुरा गरेका थियौँ है। र मैले के लेखाएको थिएँ त? कमन डिफरेन्सको फर्मुला मैले अर्को के लेखाएको थिएँ? पोइन्ट नम्बर 2 मा मैले के भनेको थिएँ त? कमन डिफरेन्सको कुरा गरेको थिएँ। अब हेरौँ त, कमन डिफरेन्स डी भनेको मैले के हो? कमन डिफरेन्सको फर्मुला मैले के भनेको थिएँ? Forward term minus backward term. जुनसुकै फरवर्डबाट, अगाडिको टर्मबाट त्यसको पछाडिको ब्याक टर्म घटायो भने त्यसले के दिन्छ त हामीलाई? कमन डिफरेन्स दिन्छ। जस्तै म T4 लिएँ भने म T4, जस्तै म T4 लिएँ भने त्यसको ब्याकवर्ड मैले कुन लिनुपर्छ? T3 लिनुपर्छ, हो कि होइन? T2 लियो भने त्यसको ब्याकवर्ड के लिनुपर्छ? T1 लिनुपर्छ। भनेपछि यसको फर्मुला हामीले के डिल गरेको थियो त? टिएन माइनस के त? टिएन माइनस 1। एन भनेको 5 भयो भने अर्को कति घटाउनु पर्यो? चारौँ टर्म के गर्नु पर्यो? घटाउनु पर्यो। अनि हाम्रो के आउँछ? कमन डिफरेन्स आउँछ भन्ने कुरा गरेका थियौँ। त्यसपछि अझै हामीले के भनेका थियौँ त? यदि तिनवटा टर्म, यहाँ सुन्नु है, यदि तिनवटा टर्म एपीमा छ भने त्यसको के इक्वल हुन्छ? कमन डिफरेन्स इक्वल हुन्छ। भनेपछि T2 minus T1 equal to के लेख्न सकिन्छ त? T3 minus T1 लेख्न सकिन्छ है भनेको थिएँ मैले, हो। त्यसपछि अर्को कुरा मैले के को कुरा गरेको थिएँ त? जेनरल टर्म या यन्थ टर्म, जेनरल टर्म अथवा के त एन्थ टर्मको पनि कुरा गरेको थिएँ। अब हेरौँ, जेनरल टर्म अथवा यन टर्मको टिएन को फर्मुला के लेखाएको थिएँ मैले? ल भनौँ त एकजनाले।
A plus n minus 1।
हो, हेरौँ त, टिएन को फर्मुला मैले के लेखाएको थिएँ त?
A plus n minus one times के त? डी लेखाएको थिएँ। जसमा हेरौँ त, ए भनेको के हो त? भनौँ है, ए भनेको के हो त? First Term.
First term.
त्यसपछि हेरौँ त, यो डी भनेको के भनेको थिएँ जहिले पनि?
Common difference.
के हुन्छ?
Common difference.
Common difference. बोल्दै पढौँ है। त्यसपछि हेरौँ त, जुन यो एन लेखाएको थिएँ नि, एन भनेको के हो त? एन भनेको के हो त?
Nth term.
Nth term. Nth term भनेको हामीलाई पाँचौं टर्म भन्यो भने, सुनौँ है, हामीलाई पाँचौं टर्म भन्यो भने एन को भ्यालु कति भइहाल्छ? 5 भइहाल्छ। दसौं टर्म भन्यो भने एन को भ्यालु कति भइहाल्छ? 10 भइहाल्छ। बाह्रौं टर्म भन्यो भने एन को भ्यालु कति भइहाल्छ? 12 भइहाल्छ। सोह्रौं टर्म भन्यो भने एन को भ्यालु कति भइहाल्छ? 16 भइहाल्छ। भनेपछि एन्थ टर्मको फर्मुला हामीले के पढेका थियौँ त हिजो? A plus n minus one times के त? डी पढेका थियौँ। त्यसपछि अझै यसमा हेरौँ है, जस्तै हेरौँ त, टिएन को फर्मुला यदि a plus n minus one d छ भने हेरौँ त, टी वान भनेको कति भइहाल्छ? एन को ठाउँमा कति राख्यौँ त हामीले?
1.
1.
एन को ठाउँमा 1 राख्यौँ भने हाम्रो फर्मुला कति भइहाल्छ हेरौँ त, ए प्लस के त? 1 माइनस 1 अनि डी भनेपछि यसको मान के आयो त? A plus 0 into D भनेपछि के आयो त? ए आयो कि आएन? भनेपछि हेरौँ त, यो टी वान भनेको फर्स्ट टर्म हो, यो टिएन को फर्मुला हो a plus n minus one times d। त्यस्तै हेरौँ त, टी वान को हामीले के लेख्यौँ त? ए प्लस एन माइनस वान भनेपछि त एन को भ्यालु हामीले 1 मान्यौँ त 1 माइनस वान डी भनेपछि हेरौँ त, हाम्रो यो टी वान भनेको के आयो त? ए आयो कि आएन? टी वान भनेको के हो त? जहिले पनि फर्स्ट टर्म हो र फर्स्ट टर्मको मान हामीले कति के कुन लेटरले डिनोट गर्छौँ त? एले डिनोट गर्छौँ। ए आयो कि आएन? त्यस्तै हेरौँ त, यदि यो टी वान को सट्टा यदि मैले टी टू लेखेँ, हेरौँ है, टी वान को सट्टा यदि मैले टी टू लेखेँ भने यसको फर्मुला के भइहाल्छ त? हेरौँ त, ए प्लस के त? कति माइनस वान हुन्छ त? टू माइनस कति?
2 minus 1.
Two minus one times d भनेपछि के भयो त? ए प्लस कति भयो त?
A plus 1.
हेरौँ त, one भनेपछि के भयो? One D. One डीलाई हामी के लेख्न सक्छौँ त? ए प्लस डी लेख्न सक्छौँ कि सक्दैनौँ त?
D.
भनौँ त, लेख्न त सक्छौँ नि हामी। त्यस्तै हेरौँ है, त्यस्तै अझै हेरौँ, यहाँ हेरौँ त, त्यस्तै यसमा अझै हेरौँ त, यदि हामीले यहाँ हेरौँ त, यदि यहाँ हामीले टी थ्री निकाल्यो भने फर्मुला अब कति आउँछ ल भनौँ? टी थ्रीको फर्मुला कति भइहाल्छ त? हेरौँ त, ए प्लस के त? 3 माइनस 1 टाइम्स डी भनेपछि के भयो त? ए प्लस के भयो?
A plus 3D.
D भयो, होइन र? त्यस्तै हेरौँ त, टी फोरको फर्मुला के हो त? ए प्लस के त? हेरौँ त कति भइहाल्छ? 4 माइनस 1 डी भनेको कति त? ए प्लस कति डी? 3 डी। यहाँ सुनौँ है, योहरू मैले बुझाउन खोजेको। जस्तै यहाँ हेरौँ त, हामीले टी फोरको फर्मुला निकाल्यो भने त ए छँदैछ, यहाँ कति डी आएको छ त? फोर्थ टर्मको फर्मुला ए प्लस कति आयो त?
3D. A plus 3D.
यहाँ हेरौँ त, 3 डी आयो भनेपछि यदि यहाँ फोर टर्म छ भने यहाँ कतिले डीमा कतिले कम हुन गयो त?
1.
वानले। टी थ्री छ भने हेरौँ त, यो डीमा कतिले कम हुन गयो त?
1 ले।
वानले हो। भनेपछि मैले एउटा यहाँ के कुरा बुझाउन खोजेँ भने यदि तपाईँहरूलाई टी फिफ्टिनको चाहियो भने कति फर्मुला हुन्छ ल भन्नुहोस् त एकजनाले।
A plus 14D.
A plus 40.
हो, के हुन्छ त हाम्रो हेरौँ त, ए प्लस के त? 14 डी। किन हुन्छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो होला है। जस्तै हेरौँ, यो 15 छ भने यहाँ के हुन्छ त? 15 माइनस 1 14 डी। यदि तपाईँहरूलाई टी 20 भनेको छ भने टी ट्वेन्टीको फर्मुला हामी डाइरेक्ट के लेख्न सक्छौँ त? ए प्लस कति डी त? 19 डी लेख्न सक्छौँ। त्यस्तै हेरौँ त, यदि टी तपाईँहरूलाई 100 चाहियो भने टी 100को फर्मुला के भइहाल्छ त? ए प्लस कति त? 99 डी। भनेपछि यदि हामीलाई कुनै टर्म निकाल्नु छ भने डी वालाको मानमा एकले घटाइदियो भने त्यति नै के भइहाल्छ त? डी भइहाल्छ। यहाँसम्म क्लियर छ?
Yes sir.
ल, त्यसपछि अब हामी अगाडि बढौँ। हल्का हामीले यहाँ केही कुराहरू बुझ्नुपर्छ है। ल, हल्का हामीले केही कुराहरू म तपाईँहरूलाई अझै क्लियर दुई चारवटा पोइन्ट म अझै यसमा थप्छु, त्यसपछि म क्वेसनमा जान्छु है। ल हेरौँ, यदि तपाईँहरूलाई कुनै बेला दुईटा, तिनटा, चारटा टर्म एपीमा लेट गर्नु पर्यो, अर्थमेटिक प्रोग्रेसनमा लेट गर्नु पर्यो भने त्यहाँ एबिसिडी एक्सवाइजेड मान्न पाइँदैन है। एपीमा सिक्वेन्स सिरिजमा एबिसिडी एक्सवाइजेड हामीले यो अरू अरू च्याप्टर जस्तो यहाँ मान्नु पाउँदैन। यहाँ फिक्स के मान्ने भन्ने कुरा के हुन्छ त? फिक्स हुन्छ, त्यो पनि लेखौँ। हेरौँ, त्यसलाई हामीले नोटमा के दिउँ त? सम टर्म्स इन के त? मैले डाइरेक्ट यहाँ एपी लेखिदिएँ है। एपी भनेको के भयो त? अर्थमेटिक प्रोग्रेसन, अर्थमेटिक सिक्वेन्सको लागि पनि भयो, अर्थमेटिक के त अब हेरौँ सिरिजको लागि पनि भयो। ल यसलाई नम्बर अफ के गरौँ त? टर्म्स, नम्बर अफ टर्म्स गरौँ र अर्को के त? टर्म्स इन एपी गरौँ, टर्म्स इन एपी गरौँ। एपी भनेको त तपाईँलाई टेबल जस्तै बनाइदिउँ है। ल हेरौँ, हामीले लेट गर्दाखेरि नम्बर अफ टर्म, अब हेरौँ त, यदि एउटा टर्म हामीलाई लेट गर्न भन्दै भन्दैन, यहाँ सुनौँ है, एउटा टर्म हामीलाई लेट गर्न भन्दै भन्दैन, दुईटा पनि कतै भन्दै भन्दैन। टर्म कतिबाट सुरु हुन्छ त एपीमा लेट गर्नको लागि? तिनवटा टर्म लेट गर्नु पर्यो। ल एकजनाले भन्नुहोस् त, एपीमा यदि तिनवटा टर्म लेट गर्नु पर्यो भने के के हुन्छ त? के के हुन्छ भनौँ त? आइडिया छ कसैलाई? 9 क्लासमा पढ्नु भएको छैन? ल हेरौँ है, एपीमा यदि तिनवटा टर्म लेट गर्नु पर्यो भने फर्स्ट टर्म हुन्छ हाम्रो A minus D, first term हो यो। अर्को टर्म हाम्रो के हुन्छ त? ए हुन्छ, सेकेन्ड टर्म, र थर्ड टर्म के हुन्छ त? ए प्लस डी हुन्छ है। भनेपछि यदि एपीमा हामीले तिनवटा टर्म लेट गर्नु पर्यो भने त्यो तिनवटा टर्म के के हुन्छ ल भनौँ त? ए माइनस डी, ए र अर्को के त? ए प्लस डी हुन्छ। त्यस्तै हेरौँ, यदि चारवटा टर्म भन्यो भने, यहाँ सुनौँ है, भन्न म्याक्सिमम टाइम्स के हुन्छ त? भन्नको लागि 99% तिनवटा टर्मको कुरा गर्छ, सुनौँ है, र कुनै बेला मात्रै यो चारवटा पाँचवटा टर्मवाला क्वेसन हालिदिन्छ। त यदि तपाईँहरूलाई चारवटा टर्म लेट गर्न पर्यो भने तपाईँहरूले के के लेट गर्नुपर्छ त? थाहा छ कसैलाई? चारवटा छ भने के हुन्छ त? ल भनौँ त, ए माइनस कति डी हामी लेख्छौँ त? ए माइनस कति डी? 3d। त्यस्तै के त अर्को के हुन्छ त?
3D।
ए माइनस कति डी? डी हो। त्यस्तै के त? A plus D.
A.
A let गर्न मिल्दैन है चारवटा टर्ममा। त्यस्तै अर्को के त? हेरौँ त, ए प्लस के त? 3d। चारवटा टर्म लेट गर्नु छ भने यहाँ सुनौँ, इभेन नम्बर लेट गर्नु छ भने इभेन नम्बर जस्तै छवटा टर्म लेट गर्नु पर्यो त छबाट एक घटाउने कति हुन्छ? त्यति डी हुन्छ, ए माइनस। यदि आठवटा गर्यो भने ए माइनस 7 डीबाट सुरु हुन्छ, अर्डर लिँदै जाने। त्यस्तै हेरौँ त, यो चारवटा भयो। यदि तपाईँहरूलाई पाँचवटा लेट गर्नु पर्यो भने यहाँ सुनौँ, पाँचवटा अड नम्बर टर्म लेट गर्नु भनेको छ भने एउटा टर्म ए आउँछ आउँछ, त्यसैले यसको के हुन्छ त? पाँचवटाको कति हुन्छ त? हेरौँ त, पाँचवटा टर्म हामीले लेट गर्दा के त? A minus 2d, A minus D, A पनि हुन्छ, ए प्लस के त? अब हेरौँ त, डी र अर्को के त? ए प्लस के हुन्छ? 2d। कसले बुझिएन भनौँ है, यसरी हामीले लेट गर्नुपर्छ, जे पायो त्यही लेट गरेर हुँदैन। त्यस्तै हेरौँ, यदि छवटा, यहाँ सुन्नु त, छवटा लेट गर्नु छ भने के हुन्छ त? ए माइनस कति डी भनौँ त? 5d। त्यसपछि अर्को के त? अर्को के हुन्छ? ए माइनस 3d। अर्को के त? ए माइनस के त? डी। त्यस्तै फेरि के त? ए प्लस डी। अर्को हेरौँ त, A minus 3d अनि सरी ए प्लस 3d अनि ए प्लस कति त 5d। भनेको यी कुराहरू हामीले के गर्नुपर्छ त? लेट गर्नुपर्छ। ल एकैछिन सबैजनाले यसलाई पढ्ने कि के गर्ने हेर्ने है। यो याद भएन भने यो च्याप्टर तपाईहरुलाई धेरै गाह्रो हुन जान्छ, बुझ्नुभयो? ल यो लेखिसक्नुभयो? के छ भनौँ? यो सोध्छु है लेखाएको कुराहरू मैले सबै।
क्लियर हेरिरहेको छैन।
क्लियर आएन? यो फोकस लिएको हो, एकैछिन है, कस्तो लियो यसले। देखिएन?
नै सर, छैन देखेको।
छैन।
ल ल अब देखिरहेछ है।
Sir fifth sir.
हजुर हजुर,
फिफ्थ चोटि फेरि बुझाइदिनु न।
ल यहाँ सुनौँ है, यदि अर्थमेटिक प्रोग्रेसनमा टर्म्सहरू लेट गर्नुपर्छ भने क्वेसनमा घरि हामीलाई के भनिदिन्छ कि the sum of three terms of AP is यति एन्ड their product is यति। त जतिखेर भनिदियो कि अर्थमेटिकमा तीनवटा समलाई जोड्दा यति हुन्छ या तीनवटा टर्मलाई जोड्दा यति हुन्छ, त तीनवटा टर्म हामी अल्फाबेट अरू लेटर जस्तै एक्स वाइ जेड यो अर्थमेटिक सिक्वेन्स सिरिजमा मान्न पाइँदैन। तीनवटा टर्म भनेको छ भने तीनवटा टर्म जहिले पनि के मान्ने त? ए माइनस डी, ए र अर्को के त? ए प्लस डी मान्ने। यदि तीनवटा नभनेर हामीलाई चारवटा भनिदियो, चारवटा भनिदियो भने हामीले के मान्नु पर्यो त? A minus 3d, A minus D, A plus D, A plus 3d। यदि हामीलाई पाँचवटा भनिदियो भने के मान्ने त? ए माइनस के त? 2d, A minus D, A, A plus D र ए प्लस 2d। त्यस्तै यदि छवटा टर्म मान्नु पर्यो भने यो छवटा यसरी मान्ने। यो कसरी आयो के आयो बुझ्नु पर्दैन, रटिहाल्ने। बुझ्नुभयो? र रट्ने कसरी?
Okay sir.
सुनौँ, रट्ने कसरी त? यदि अड छ भने, अडवटा टर्म लेट गर्ने छ भने जहिले पनि सुरुमा बिचमा के आउँछ? ए आउँछ। तीनवटा अडवटा टर्म भयो त अडवटा टर्म छ भने बिचमा ए आयो त यता पनि एक गर्ने, यता पनि एक गर्ने। जस्तै पाँचवटा भनेको छ भने 3 नम्बरमा के आउँछ? ए आउँछ। त यता के त? A minus A, A minus D, A minus 2d। अब उता पनि दुईटा बढ्ने, A minus D, A plus 2d। तर इभेन भनेको छ भने सुनौँ है, इभेन भनेको छ, इभेनवटा टर्म भनेको छ, जस्तै चारवटा टर्म भन्यो त चारवटा टर्म भन्यो भने कसरी याद राख्ने त? इभेनवटा छ त चार भनेछ भने 3 हुन्छ त ए माइनस 3d। अब बिचमा एउटा ग्याप हरेकमा, यहाँ सुनौँ है, इभेनमा ग्याप एउटा बिचमा। अब हेरौँ त ए माइनस 3d भनेपछि अर्को के भयो त? ए माइनस डी। अब यो जुन यता भयो नि माइनसमा, त्यही उतापट्टि के त? प्लसमा। पाँचवटा छ भने हेरौँ त बिचमा तेस्रो टर्म ए भयो, यता पनि दुई स्टेप, उता पनि के त? D step. जस्तै 6 भनेको छ के त? हामीले 5 वाला लियो, 3 वाला लियो, के त? 1 वाला लियो। अब जुन यो तीनवटा भयो भने यता तीनवटा प्लसमा गरिदिने। यो रट्ने बुझ्ने है। ल अब हामी क्वेसनमा जान्छौँ, के छ यो भनौँ त? लेखिसक्या हो?
Yes sir.
ल लेखिसक्या हो भने अब हामी यो क्वेसन गर्छौँ। र अर्थमेटिकमा यहाँ सुनौँ त, अर्थमेटिक सिक्वेन्स सिरिजमा हामीले कतिवटा कुरा पढ्नुपर्छ त भनौँ त? ल रोल नम्बर 5 ले भनौँ त कतिवटा कुरा पढ्नुपर्छ? छ कि छैन 5? ल 3 ले भनौँ त, अर्थमेटिक सिक्वेन्स सिरिजमा कतिवटा कुरा पढ्नुपर्छ?
नौवटा।
नौवटा पढ्नुपर्छ हो। टाइप्स मैले सोधेको होइन के, अर्थमेटिक जुन सिक्वेन्स अर्थमेटिक प्रोग्रेसन छ नि, त्यसमा हामीले कतिवटा कुरा सिक्नुपर्छ त, कतिवटा टपिक पढ्नुपर्छ त?
तिनवटा टपिक।
मैले हिजो लेखाएको होइन तिनवटा, के के त? एउटा जेनरल टर्म, अर्को के त एउटा जेनरल टर्म, अर्को के त अर्थमेटिक मिन भनेर, अर्को के त सम अफ अर्थमेटिक प्रोग्रेसन या सम अफ एपी।
Arithmetic mean.
तिनवटा टपिक पढ्नुपर्छ। हामी पहिलो टपिकमा छौँ, पहिलो टपिकको सबै थ्योरी पढ्यौँ। अब त्यसपछि हामी क्वेसनमा जान्छौँ। यहाँ सुनौँ है, अब यो क्वेसनको कुरा गर्यो भने म यहाँ ठ्याक्क स्लाइड बनाएर आएर क्वेसन होइन, क्वेसन लिएर आएर पनि तपाईँहरूलाई गराउन सक्ने हो, नसक्ने होइन। तर के छ भने यदि यो क्वेसन म बाहिरबाट ल्याएर पिडिएफ ल्याएर यहाँ क्वेसन तपाईँहरूलाई लेख्न लागेपछि तपाईँहरूलाई बोर हुन्छ। त्यसैले म पनि क्वेसन लेख्छु, म कुनै एउटा बुकलाई फ्लो गर्छु क्वेसन लेख्नको लागि। तपाईँहरूको स्कुलमा जुन बुक छ त्यही बुक तपाईँहरूले गर्नुहोला, त्यही बुकको जस्तै अब अहिले हामी सिक्वेन्स सिरिज पढिरहेछौँ भने तपाईँहरूको पनि स्कुलको बुकमा सिक्वेन्स सिरिज होला होइन, तपाईँहरूले त्यही बुकलाई गाइड गर्नुहोला, त्यही बुकभित्र भएको क्वेसन्सहरू सल्भ गर्नुहोला हो घरमा गर्दाखेरि। र यहाँ त म डिफ्रेन्ट टाइप्सको गराइदिन्छु र यहाँ जुन जुन टाइप्सको म गराइदिन्छु त्यहाँ पनि तपाईँहरूले त्यही टाइप्सको क्वेसनहरू पाउनुहुन्छ है। त्यसैले कुन बुक छ के छ त्यस्तो केही सोध्ने होइन, म यहाँ लगभग सबै टाइप्सको क्वेसनहरू गराउँछु। र लास्टको 10 मिनट बाँकी बस्यो भने एकजनाले मलाई यसो सर 10 मिनट बाँकी छ भनेर भनिदिनु होला, म सधैँ दुई चारवटा क्वेसन तपाईँहरूको लागि लेखाइदिन्छु अनि त्यो क्वेसन तपाईँहरूले गरेर आउनु पर्ने हुन्छ है। ल, सबभन्दा पहिला के गरौँ भनेपछि हामी क्वेसन्समा जाउँ। ल, क्वेसन भनेको नम्बर वाइज म लेख्दै गराउँदै जान्छु है। 1 नम्बर भनेपछि लेखौँ the first term and common difference of an arithmetic progression is 7 and 5 respectively. Find its first 5 term. ल, पुरै बेसिक क्वेसनबाट म सुरु गरेँ जसले पनि बुझ्न सक्ने। ल यहाँ हेरौँ, हामीले सोलुसन गर्दाखेरि क्वेसनलाई समाधान गर्दाखेरि जहिले पनि हामी कहाँबाट सोलुसन गर्ने त? सुरुमा हामीले लेख्नु पर्ने कुरा भनेको सोल्युसन हो। त्यसपछि हामी के लेख्छौँ त? हेयर। अब हेरौँ, यसमा टेल क्वेसनहरू छैन। छैन भनेपछि हेरौँ त यसमा हामीलाई के के दिएको छ हेरौँ। The first term and common difference, हामीलाई के के दिएको छ? फर्स्ट टर्म र कमन डिफरेन्स दिएको छ। र फर्स्ट टर्म कति त? 7। र कमन डिफरेन्स कति छ त? 5 छ। र निकाल्नु के के भनेको छ? फर्स्ट 5 टर्म्स हामीलाई के गर्नु भनेछ? निकाल्नु भनेछ। फर्स्ट 5 टर्म भनेको के हो त? T1 पनि निकाल, T2 पनि निकाल, T3 पनि निकाल, T4 पनि निकाल र T5 पनि निकाल भनेको छ। बुझौँ है। त हेरौँ त हामीलाई पहिला दिएको के के छ त्यो लेखौँ। हामीलाई के के दिएको छ त? फर्स्ट टर्म, फर्स्ट टर्मलाई हामी कुन लेटरले डिनोट गर्छौँ? ए ले। कति छ? 7। त्यसपछि हेरौँ त अर्को के त? अरू के दिएको छ? Common difference. हेरौँ त कमन डिफरेन्स भनेको के त? डी। कति दिएको छ? 5। अब के त हामी 9 गरिदिउँ। हामीलाई के के निकाल्नु भनेको छ? First 5 term. First 5 term भनेको के त? T1 पनि निकाल्नु भनेको छ। T1 को फर्मुला के हुन्छ ल एकजनाले भनौँ त। T1 मा छ
A plus n minus 1 times D.
हो। त हामीले डाइरेक्ट T1 को फर्मुला के लेख्न सक्छौँ? ए लेख्न सक्छौँ। त ए को मान कति छ हामीलाई दिएको? 7। त्यस्तै हेरौँ त हामी T2 कति लेख्न सक्छौँ ल भनौँ त। T2 को फर्मुला के हुन्छ? एकछिन है म सोध्छु। ल करिश्मा भन त, यो T2 को फर्मुला के हुन्छ? करिश्मा, ल यहाँ हेरौँ है, ल हेरौँ त T2 को फर्मुला हाम्रो के हुन्छ त? ए प्लस कति डी त? यो 2 छ भने यहाँ कति डी मात्रै भनेपछि हेरौँ त ए प्लस डी भएपछि ए हाम्रो कति छ त? 7 प्लस कति त? 5 इक्वल टु कति भयो त? 7 5 कति भयो? 12। त्यस्तै हेरौँ त अझै हामीलाई के निकाल्नु भनेको छ? T3। T3 को फर्मुला के त? ए प्लस कति डी हुन्छ यहाँ?
2D।
2D।
हो 2D। 2D भनेपछि कति त? ए कति छ त? 7 प्लस के त? 2 इन्टु 5 भनेपछि 7 प्लस 5 दुना 10 भनेपछि कति भयो त? 15।
17।
सरी है, 10 7 कति हुन्छ त? 17 भयो। त्यसपछि हेरौँ त हामीलाई अझै के निकाल्नु भनेछ? T4। T4 को फर्मुला ए प्लस कति डी त?
3D।
3D। ए घटाइदिने है डी वालामा त कति भयो? ए कति छ? 7 प्लस कति त? 3 इन्टु 5 इक्वल टु कति? 7 प्लस कति हो त? 3 इन्टु कति? सरी है,
5।
15।
यो 7 हामी यसलाई डाइरेक्ट कति लेख्न सक्छौँ त?
15।
15 लेख्न सक्छौँ। यो 5 छ, 3 5 जा कति भयो? 15 लेख्न सक्छौँ। भनेपछि कति भयो त हेरौँ त?
22।
22 भयो। त्यस्तै हेरौँ त अब हामी के त T5 निकाल्न सक्छौँ हो। त T5 हाम्रो कति डी त? ए प्लस कति डी? 4D।
4D।
जति टर्म निकाल्नु भनेछ डी एक कम गरिदिने भनेपछि कति भयो त? 7 प्लस कति? 4 इन्टु 5 भनेपछि 7 प्लस 4 5 जा कति?
14।
20 भनेपछि कति भयो त? 27 भयो। त यहाँ हेरौँ त हामीलाई निकाल्नु के भनेको छ? फर्स्ट 5 टर्म्स। त के लेख्ने? There four के त? The required. There four लेख्न नछोड्ने एन्सर म्याथमा निकालिसकेपछि the required के त? फर्स्ट 5 टर्म्स are कति कति हुन्छ ल भनौँ त? कति कति हुन्छ? पहिलो कति आयो त?
7।
कमा त्यसपछि कति? 12, 17, 22 र अर्को के त? 27। क्लियर भयो कि भएन भनौँ यो। ल अब यो लेखौँ, अलि छिटो लेखौँ। ल गर्दै जाउँ है, छिटो छिटो गर्दै जाउँ। ल भइसक्यो हो। हामी पुरै बेसिकबाट गइरहेछौँ है। म्युट गरौँ है, म्युट गरौँ। ल अर्को क्वेसन लेख्दा हुन्छ?
हुन्छ।
Yes sir.
त तपाईहरुले यो बुझिरहेछ, सजिलो सजिलो क्वेसनमा त्यो लेख्दै जाँदा पनि हुन्छ है। अब गाह्रो गाह्रो जुन हुन्छ म भनिदिन्छु नलेख्नु, लास्टमा लेख्नु होला, त्यो त्यसै लास्टैमा लेख्नु होला। र म क्वेसन लेखाइरहेको बेला क्वेसन कपी गर्दा पनि हुन्छ है। ल अब हाम्रो क्वेसन 2 नम्बरको calculate the common difference, calculate the common difference and nth term of the sequence या सिक्वेन्स यहाँ लेखौँ है।
सिक्वेन्स के लेखौँ भने 51, 45, 39, 33, 27, 21 dot dot dot। ल, एउटा क्वेसन यो पनि भयो है। हेरौँ, यसमा हामीलाई के के निकाल्नु भनेको छ र के के दिएको छ त्यसलाई हेरौँ। ल हेरौँ त, यसमा एउटा हामीलाई के दिएको छ? सिक्वेन्स दिएको छ हो। यसमा हामीलाई एउटा सिक्वेन्स दिएको छ र यो सिक्वेन्सबाट हामीलाई के के निकाल्नु भनेको छ त? कमन डिफरेन्स निकाल्नु भनेको छ र यन्थ टर्म निकाल्नु भनेको छ। हेरौँ, यसमा केही बुझ्नुपर्ने कुरा छैन, त्यसैले म केही बुझाइन र यसलाई बनाउन खोजेँ म। सोल्युसन here हेरौँ त, हामीलाई एउटा सिक्वेन्स दिएको छ भने के लेख्ने त? गिभेन सिक्वेन्स is, हेरौँ त सिक्वेन्स कति कति छ त? 51, 45, 39, 33, 27, 21 dot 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 छ है यो डट डट डट। ल हेरौँ, यो सिक्वेन्स दिएको छ। हेरौँ त, यो सिक्वेन्सबाट हामीलाई के के निकाल्नु भनेछ? कमन डिफरेन्स र अर्को के त? यन्थ टर्म, दुईटा कुरा निकाल्नु भनेछ है। हेरौँ, यो कमन डिफरेन्स र यन्थ टर्म निकाल्नको लागि पहिला यसबाट हामीले फर्स्ट टर्म लेख्न सक्छौँ कि सक्दैनौँ? हेरौँ त, फर्स्ट टर्म आधा काम त फर्स्ट टर्मले नै गरिदिन्छ। फर्स्ट टर्म ए भनेको कति हुन्छ यहाँ भनौँ त? फर्स्ट टर्म कति हुन्छ?
51।
हो, कहाँबाट सुरु भएको छ त्यो लेख्ने 51 हो।
51.
त्यसपछि अब हेरौँ न, हामीलाई कमन डिफरेन्सहरू निकाल्नु भनेको छ भने हामी केही नलेखौँ, जे निकाल्न 1 नम्बरमा के निकाल्नु भनेछ? Common difference. Common डिफरेन्सलाई हामी के लेख्छौँ त? डी। र हेरौँ त, कमन डिफरेन्सको फर्मुला के हो त? हामीले T2 minus T1 गर्दा पनि भयो, अथवा के त टिएन माइनस के त टिएन माइनस 1 गर्दा पनि भयो। यो भनेको के हो त? यति मध्ये जुन लिँदा पनि हुन्छ। यदि यो T1 यो लियो भने यसको पछाडिको यो लिनुपर्छ, यसले भन्न खोजेको। त मैले के यो फर्मुला लेख्दा पनि भयो, अथवा के त यो भनेको अर्को, अथवा के त T2 minus के त T1 लेख्दा पनि भयो, जुन फर्मुला लेख्दा पनि भयो। भनेपछि के हेरौँ त, हामीले यो T2 minus T1 लियौँ। T2 कति छ त? 45 माइनस के त T1 कति छ? 51। भनेपछि कति आयो ल भनौँ त? प्लसमा आउँछ कि माइनसमा आउँछ?
-6.
हो, त्यस्तै हेरौँ त, 2 नम्बरमा हामीलाई के निकाल्नु भनेको छ? यन्थ टर्म हो। त यन्थ टर्म निकाल्ने फर्मुला के छ भनौँ त?
A plus n minus
A plus n minus 1 d.
हो, 1 टाइम्स डी है। त हेरौँ त, हामी के त यन्थ टर्म निकाल्नु भनेछ। त यन्थ टर्मको फर्मुला के हो त? ए प्लस के त एन माइनस 1 डी। त ए हाम्रो कति आएको छ? 51 प्लस यनको भ्यालु, यन्थ टर्म निकाल्नु भनेको छ भने यनको भ्यालु हुन्छ त? एन टर्म निकाल्नु भनेछ भने एनको भ्यालु यनै हुन्छ।
हुँदैन।
त यन माइनस 1 र डी कति आएको छ त? इन्टु कति छ त? -6। ल अब यसको क्यालकुलेसन गरौँ। 51 प्लस, अब हेरौँ त, प्लस यहाँ लेख्ने, हेरौँ त, यसले दुवैलाई इन्टु गर्दाखेरि यहाँ के भइहाल्छ? हेरौँ है, यहाँ हेरौँ त, यहाँ के भइहाल्छ?
-6 n.
-6 एन प्लस के भइहाल्छ?
6.
6 भइहाल्छ। यसले दुवैलाई इन्टु गर्छ यो ब्राकेटभित्र, यसलाई पनि गर्छ। त यो एन त प्लस छ त यो माइनस भइहाल्छ, यो 1 माइनस छ त यो प्लस भइहाल्छ। भनेपछि कति भयो त? ल यसको क्यालकुलेसन गरौँ। 51मा 6 कति भयो त?
57.
57 Minus के त?
57 minus 6 n.
6 एन भयो। त भनेपछि यहाँ दुईटा कुरा जुन निकाल्न भनेछ नि त्यो हाम्रो के के आयो त? There four के त? कमन डिफरेन्स डी भनेको कति? -6 आयो। र अर्को there four के त? एन्थ टर्म। हेरौँ त, एन्थ टर्म हाम्रो के आयो त? 57 माइनस के त? 6 एन। क्लियर भएन यो? ल लेखौँ।
केही बुझे छैन भने सोध्दै जाने। यसले सजिलो सजिलो हामी गर्दैछौँ, त्यसैले त्यतिमा बुझाउन खोजेको छैन, पुरै सजिलो बेसिक कुरा गर्दैछौँ हामी। के छ, भइसकेको छ भने भनौँ है।
सकियो।
भइसक्यो हो?
Yes, sir.
ल ल अगाडि बढौँ त।
बढौँ बढौँ।
ल अब जाउँ हामी 3 नम्बरमा है। बिस्तारै बुझ्दै गइरहेछौँ, सजिलोबाट गाह्रोतिर हामी जान्छौँ है। ल अर्को क्वेसन के छ भने लेखौँ, calculate the first term of arithmetic sequence of n लेखौँ न, of an arithmetic sequence whose common difference is 2 and its seventh term is, यसको सेभेन टर्म्स कति राखिदिउँ त? ल सेभेन टर्म is 14। ल यो गर्न सकिन्छ, हेरौँ त। सबभन्दा पहिला यसमा पनि हामी के लेख्छौँ त? सोल्युसन here. यसमा हेरौँ त हामीलाई के के दिएको छ र के निकाल्नु भनेको छ। कमन डिफरेन्स दिएको छ, हेरौँ त हामीलाई के दिएको छ। कमन, हेरौँ कमन डिफरेन्स हामीलाई डी दिएको छ। कति दिएको छ त कमन डिफरेन्स? 2। त्यसपछि अझै हामीलाई के दिएको छ त? सेभेन्थ टर्म। हामी कसरी लेख्छौँ त सर्टकटमा? सेभेन्थ टर्म कति दिएको छ त? 14। अब हेरौँ त हामीलाई निकाल्नु पर्ने के त? First term a is equal to what? ल यहाँ हेरौँ है, ए फर्स्ट टर्म निकाल्ने फर्मुला मैले कतै लेखाएको छु त तपाईँहरूलाई? बोलौँ है, बोलौँ।
छैन।
छैन। छैन भनेपछि हेरौँ त, हामी जहिले पनि फर्मुला लगाउँदाखेरि जुन टर्म यन्थ टर्मवाला जे दिएको हुन्छ नि, 7 टर्म भयो, 15 टर्म भयो, 80 टर्म भयो, त्यस्तो टर्महरू दिएको हुन्छ अथवा समवालामा समहरू दिएको हुन्छ, मिनवालामा मिनहरू दिएको हुन्छ, त्यसको फर्मुला हामी युज गर्नुपर्छ। जस्तै हेरौँ त, नाउँ के त हामीलाई के दिएको छ त? सेभेन्थ टर्म भनेको के त? सेभेन्थ टर्म हेरौँ त, सेभेन्थ के त टर्म हामीलाई के हेरौँ त, सेभेन टर्म कति दिएको छ त हामीलाई? 14 दिएको छ कि छैन त? ओर हेरौँ त, एकजना अहिले सोध्छु त्यसले भन्नु मात्रै है। ल ल नुरी है, भनौँ त यो सेभेन्थ टर्मको फर्मुला के हुन्छ त?
A plus 6D।
हो, सेभेन्थ टर्म भनेको छ भने ए प्लस के त 6d equal to कति भयो त? 14 भयो। ओर हेरौँ त, हाम्रो ए दिएको छ यसमा कति दिएको छ? ए कति दिएको? ए हामीलाई के गर्नु भनेको छ? निकाल्नु भनेको छ है। यो हेरौँ त, ए हामीलाई निकाल्नु भनेको छ त ए को ठाउँमा ए राख्ने प्लस 6, डी को ठाउँमा हामीलाई डी कति दिएको छ? 2 दिएको छ। यसलाई सल्भ गरिदिने। म्याथ भन्दा पनि इजी कुनै छ र? कति भयो त? अरू अरूमा त पुरै रट्नु पर्छ, बुझ्नु पर्छ। हेरौँ त कति भयो त? 14 माइनस कति भयो? 12 भयो। त ओर के ए is equal to कति आयो? 2 आयो।
2।
Therefore A is equal to कति आयो त? 2 आयो है। भनेपछि हामी के लेख्न सक्छौँ त? के त? The required first term is कति आयो त? 2। ल ल गरौँ, छिटो लेखिहालौँ यो पनि। बिस्तारै हाम्रो लेभल बढ्दैछ। सानो सानो कुराहरू छ भने लेख्दै बुझ्दै जाँदा पनि हुन्छ है। के छ भनौँ? त्यो निन्द्रा त लागे छैन नि?
छैन सर।
के हो, 14-15 जना मात्रै छ त आज, धेरैजना जोइनै भएको छैन। सरी है, यहाँ के भयो? लाइन के गर्यो? भइसक्यो हो? के छ भनौँ है।
भइसक्यो सर।
ल, कसैलाई भएको छैन भने त्यसले बोल्ने है। ल अब हेरौँ त, त्यस्तै हामीले के गरौँ त 4 नम्बरमा है। Calculate the common difference whose of an arithmetic sequence whose के given त? First term, whose first term is के राखौँ त फर्स्ट टर्मलाई? 100 100 and its fifth term is, and its fifth term is 48। ल गर्न सकिन्छ यो? के छ भनौँ त?
Yes sir.
ल गर्नुहोस् त यो, तपाईँहरू आफै गर्नुहोस् त, यो धेरै सजिलो छ। मैले तपाईँहरूलाई 2 मिनट टाइम दिएँ, यो गरेर भन्नुहोस् त कति आउँछ।
छिटो निकाल्नुहोस् है, छिटो, सजिलो सजिलो छ। अहिले बिस्तारै आउँदैछ, हामी बिस्तारै। यस्तो सजिलो तपाईँहरूले 2 मिनटमा गरिसक्नुपर्छ है। लु घन्टी बजिसक्यो, 1 मिनट ओभर भइसक्यो। अनि बोर्डबाट सार्नको लागि म तपाईँहरूलाई 1 मिनटको टाइम दिन्छु है, र कुनै हिसाब बनाउन दिए भने 2-3 मिनट।
सर, यो हुसपछि के लेख्नु भएको?
के भन्छ, कता हो? Whose first term is, whose first term is है, फर्स्ट टर्म यति दिएको छ, ए यति दिएको छ रे, र फिफ्थ टर्म भनेको T5 यति दिएको छ रे। अहिलेसम्म कोही सार्दै हो?
भयो।
भयो सर, भयो।
भयो।
कति आयो?
-13।
भयो सर, -13।
-13।
ल ठिक छ, के हो बनाउनु पर्छ म यो?
पर्दैन।
No sir.
बनाउनु पर्छ भने भनौँ है। ल यो अघि गरे जस्तै हो, यो तपाईँहरूले ट्राई गर्नु होला है यो। ल अब एउटा अर्को टाइपको क्वेसनमा जाउँ, 5 नम्बरमा। How many terms are there in the series? ल एउटा सिरिज है, के त 5 plus 8 plus 11 plus dot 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 plus के त 320। हेरौँ, यो म गरिदिइरहेको छु, सबैजनाले हेरौँ है। यस्तो हामी सानो सानो कुरा बुझ्दै गयो भने हामीलाई सजिलो हुन्छ। हेरौँ त, how many terms are there in the series भनेको यो एउटा सिरिज छ, कहाँबाट सुरु भएको छ? 5बाट, र अन्त कहाँ गएर भयो त? 320मा गएर सकियो। क्वेसनले के सोधेको छ त? यसमा कतिवटा, how many terms भनेको यसमा कतिवटा के छ त? टर्म छ, कतिवटा पद छ त यसमा हामीलाई निकाल्नु भनेको छ। हेरौँ त, how many terms भनेको हामीलाई के निकाल्नु भनेको हो? लु भनौँ त एकजनाले, के निकाल्नु भनेको?
कतिवटा टर्म?
यन निकाल्नु भनेको हो कि होइन? यनको मान निकाल्नु भनेको हो। अब हेरौँ त, एनको मान निकाल्नको लागि हामीलाई के के दिएको छ हामीले बुझौँ है। हेरौँ, सबभन्दा पहिला हामी के लेख्न सक्छौँ यसमा पनि? सोल्युसन लेख्न सक्छौँ, त्यसपछि के त हेयर लेख्न सक्छौँ हामी। हेरौँ त, हामीलाई सिरिज दिएको छ भने के लेख्ने त? गिभेन सिरिज is कति छ त सिरिज? 5 plus 8 plus 11 plus dot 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 कति छ त? प्लस कहाँसम्म त? 320 सम्म छ है। अब हेरौँ त, हामीलाई यनको भ्यालु निकाल्नु भनेछ भने हामीलाई के के दिएको छ त्यो लेखौँ पहिला। हेरौँ त, हामीलाई फर्स्ट टर्म दिएको छ कि छैन, यहाँबाट लेख्न सकिन्छ नि। फर्स्ट टर्म ए कति छ त? 5। त्यस्तै हेरौँ त, यहाँबाट अझै हामी के निकाल्न सक्छौँ? कमन डिफरेन्स आफै निकाल्न सक्छौँ हामी के त? T2 minus T1 भनेपछि कति? 8 माइनस 5 कति आयो त? 3 आयो। त्यस्तै हेरौँ त, अझै यसमा हामी के गर्न सक्छौँ त? हेरौँ त, हामीलाई यो लास्ट टर्म जुन छ नि, यो लास्ट टर्मलाई हामी कुन लेटरले डिनोट गर्छौँ भनेर बुझेका थियौँ त? 109वटा हो। ल हेरौँ त, लास्ट टर्मलाई हामी केले डिनोट गर्छौँ त? एन्सर आइसकेछ है। यहाँ हेरौँ त, यो लास्ट टर्मलाई हामी बी पनि भन्छौँ र अर्को के भन्छौँ त? यो लास्ट टर्मलाई हामी बी भन्दा पनि भयो अथवा के त टिएन भन्दा पनि भयो। अर्को के त? यो कुन टर्म हो त? लास्ट टर्म दिएको छ भने यो कुन टर्म हो त? Nth term. Nth टर्मलाई हामी के भन्छौँ? लास्टको पदलाई हामी एन्थ टर्म टिएन भन्छौँ। कति दिएको छ त? 320 दिएको छ हो। अब के गर्ने त? Now nth term हेरौँ त, एन्थ टर्मको भनेपछि के त? टिएन को फर्मुला के हामीले पढाएको थियौँ त? ए प्लस के त? एन माइनस वान डी हैन। यहाँ टिएन छ भने त यहाँ त के गर्ने? एक त एटोमेटिक कहाँबाट घटाउने त? एन कति छ हामीलाई थाहै छैन, अनि यो फर्मुला लाउने। एन्थ टर्म हाम्रो कति दिएको छ त? हेरौँ त, 320 इक्वल टु के त? ए प्लस एन कति? एनै छ, माइनस वान, अनि डी कति त? ए को पनि दिएको छ है, ए को ठाउँमा कति छ त? 5 हो, इन्टु डी कति आएको छ त हाम्रो? 3। ल सल्भ गरौँ है यसलाई। ओर कति भयो त? 320 इक्वल टु कति त? 5 प्लस कति एन? 3n minus 3 हो। यसलाई सल्भ गरौँ त कति आउँछ? 320 इक्वल टु कति भयो त? 2 प्लस कति? 3n। गर्दै जाउँ है। ओर हाम्रो कति भयो त? 320 इक्वल टु कति? 2 प्लस 3n। भनेपछि हेरौँ त, ओर गर्दाखेरि यता आएर घट्यो यो त 320 माइनस 2 इक्वल टु के भयो त? 3n। कति? 318 इक्वल टु 3n। त ओर कति? 318 बाई 3 is equal to कति भयो त? एन भयो। गरौँ यो कति आउँछ डिभाइड गर्दाखेरि? ओर 106 इक्वल टु के भयो? एन। भनेपछि देयरफोर एन को मान कति आयो त? 106। भनेपछि यहाँ सुनौँ है, जस्तै यो 5 8 11 हो, 11 प्लस 3 गऱ्यो भने 14, 14 3 17, यसरी गर्दै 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 गयो भने 320 पुग्नको लागि कतिवटा टर्म चाहिन्छ त? 106वटा टर्म चाहिन्छ। र क्वेसनमा के भनेको छ? How many terms? एन्सरमा के लेख्ने त? एन्सरमा के लेख्ने? There are कति त? 106 terms in the given के छ त? सिरिज। ल केसमा केही डाउट छ भने भनौँ त। के हो खान भाइ आज एब्सेन्ट हो? जियाउद्दिन खान
सर।
के छ हालखबर?
ठिक छ सर।
भइसक्या हो?
Yes sir.
ल के गर्ने, एउटा बनाएर देखाउने त, टाइम दिउँ 2 मिनट।
दिनु न।
हुन्छ सर।
ल एउटा क्वेसन म तपाईँहरूले दिएँ है। ल यसमै यहाँ क्वेसन यही छ, ल यसमै सेम यही क्वेसन हो, तर यसको सिरिज कति लेख्नुहोस् भनेपछि तपाईँहरू ल सजिलो 9 प्लस 12 प्लस 15 प्लस यो डट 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 कहाँसम्म त? ल 45सम्म निकाल्नुहोस् त, कतिवटा टर्म छ यसमा। सेम यस्तै गरेर गर्नुहोस्। ल 1 मिनट टाइम भयो है। कति आयो त?
ल मनिषले निकालिसक्यो है। टाइम अप भयो, टाइम। के छ त युरिसा, गर्न सकिन्छ होइन?
गर्दैछु सर, एकछिन।
रूपा।
यस।
भइरहेछ?
सर, सकिन लाग्यो।
ल ल, छिटो गर्नुहोस् है।
भयो।
एसीमा यति सजिलो सोध्दैन है, हामीले गर्न मात्रै आँटेका छौँ।
भयो सर।
अब कतिजना नबुझ्नेहरू पनि छन् है, त्यसैले हामी छिटो गरौँ है, यो छिटो। हामीले भयो होइन?
भयो सर। हजुर।
Yes sir.
ल भयो भने यो तपाईँहरूले हेर्नु होला। यो क्वेसन त तपाईँहरूले कपी गरिसक्नु भएको छ, यो लेखिसक्नु भएको छ कि छैन भनौँ त?
Yes sir.
ल अर्कोमा जाउँ है। अब हामी बिस्तारै लेभल हाम्रो अब बढ्दैछ है। ल 6 नम्बर कतिमा पुग्यो हामी? 6 नम्बरमा होइन?
7।
7मा पुग्यो। त्यो एउटा त मैले रफली बनाउन दिएको थिएँ होला। Calculate the first term and common difference of an arithmetic sequence whose 10th term is 23 and 32 second term is 67. ल यो हेरौँ त। ल पहिला बुझौँ है, यो क्वेसनहरू बिस्तारै बुझ्दै गयो भने सजिलो हुन्छ हामीलाई। यहाँ हेरौँ त, हामीलाई के भनेको छ? क्यालकुलेट the first term. पहिला बुझौँ है, क्यालकुलेट the के त? फर्स्ट टर्म भनेको के त? ए। कमन डिफरेन्स भनेको के त? डी निकाल्नु भनेको छ। ए को मान पनि निकाल रे, डी को मान पनि निकाल रे। त्यसलाई यहाँ हेरौँ त, हामी रफली हेरौँ त, हामीलाई ए पनि निकाल्नु भनेछ, डी पनि निकाल्नु भनेको छ। त हामीलाई के के दिएको छ त? हेरौँ त, 10 टर्म दिएको छ र 32 को टर्म दिएको छ। 32औं पदमा जुन संख्या हुन्छ त्यो संख्या दिएको छ र दशौंमा जुन संख्या छ त्यो संख्या दिएको छ। त हेरौँ त, 10th term भनेको हामीलाई के दिएको? T10 कति दिएको छ त? हेरौँ त, 23 दिएको छ हो। रफली हेरौँ है, पहिला बुझौँ। हेरौँ, हामीलाई T10 23 दिएको छ। त T10 को फर्मुला के हुन्छ? ज्याउदिन, ज्याउदिन, T10 को फर्मुला के हुन्छ? 10th टर्मको फर्मुला के हुन्छ?
A plus 9D।
हो, हेरौँ त, यो रफली बुझ्दाखेरि यो 23 जुन छ नि, ए प्लस कतिको मान हो त? 9D को मान हो, 23 भयो हो। हेरौँ त, यहाँबाट यदि हामीले ए निकाल्यो भने कति भइहाल्छ? 23 माइनस कति भइहाल्छ? 9D भइहाल्छ। यसलाई इक्वेसन 1 मानौँ, या इलिमिनेसन मेथडबाट गर्दा पनि हुन्छ, सब्स्टिट्युसनबाट गर्दा पनि हुन्छ। हेरौँ त, हामीलाई के के निकाल्नु भनेछ? ए पनि निकाल्नु भनेछ, डी पनि निकाल्नु भनेछ र T10 दिएको छ। त यो T10 दिएको छ, योबाट एउटा इक्वेसन बन्यो कि बनेन? त्यस्तै हेरौँ त, सेकेन्ड केसमा, फर्स्ट कन्डिसनमा त यो भयो। हेरौँ त, सेकेन्ड केसमा के त हामीलाई के दिएको छ? 32 टर्म भनेको के त? T32 कति दिएको छ? 67 दिएको छ। T32 को फर्मुला एकैछिन है करिश्मा, करिश्मा छ कि छैन? ल, T32 formula के हुन्छ त? सरिसा हो, सरिसा शर्मा, सरिसा, हेलो, को सरिसा शर्मा बोल्नुहोस् त।
Yes, sir.
के हुन्छ त T32 को फर्मुला के हुन्छ?
A plus 31D.
हो, त हेरौँ, T32 छ भने यसको के भयो त? ए प्लस के हो त? 31D equal to के आयो? 67 आयो। अब हेरौँ त, यो इक्वेसन 2 भयो कि भएन? यसलाई नै पनि हामी इक्वेसन 2 मानेर गर्दा पनि हुन्थ्यो। सरी, यसलाई इक्वेसन 1 र यसलाई इक्वेसन 2 मानेर। अब हेरौँ त, यो दुईटा इक्वेसनबाट हामीलाई के को त ए र डी को भ्यालु निकाल्नु भनेछ। त तपाईँहरूलाई पनि थाहा छ, यदि दुईटा इक्वेसन छ भने दुईटा इक्वेसन कतिवटा मेथडबाट गर्न सकिन्छ त? इलिमिनेसनबाट पनि गर्न सकिन्छ, सब्स्टिट्युसनबाट पनि गर्न सकिन्छ, ग्राफिकलबाट पनि गर्न सकिन्छ। हो, दुईटा इक्वेसनलाई सल्भ गर्नु छ भने। तर कि त हामी एलिमिनेसनबाट जान्छौँ कि त सब्स्टिट्युसनबाट जान्छौँ, कुनबाट जाने भनौँ?
एलिमिनेसन।
ल, एलिमिनेसनबाट जानको लागि त दरबार हाई स्कुलमा पनि मैले पढाएकै हो, नाइनमै पढाएको हो कि दुईटा इक्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरामा। तपाईँहरूलाई सब्स्टिट्युसन सजिलो लाग्छ भने यसरी नै दुईटा इक्वेसन बन्छ, दुईटा इक्वेसनलाई सल्भ गर्यो भने ए र डी को मध्ये कुनैको भ्यालु आउँछ, हो, त्यहाँबाट सल्भ गर्ने हो। अहिलेदेखि नै कन्सेप्ट बुझ्ने है र गर्दै जाने। हेरौँ त, सोल्युसन here हामीलाई के दिएको छ त? 10th term भनेको के त? T10 कति दिएको छ त? 23 दिएको छ। त ओर हेरौँ त, 10 टर्म भनेको तपाईँहरूले फर्मुला के भन्नुभयो? A plus 9D is equal to कति? 23। त therefore A plus 9D is equal to एलिमिनेसनबाट गयो भने यत्तिकै राख्ने इक्वेसन 1। अर्को के त? सिमिलरली के त? हामीलाई के दिएको छ त? 32 टर्म भनेको के त? T32 कति दिएको छ त? 67 होइन र? अब ओर हेरौँ त, T32 भनेको ए प्लस कति त? 31 D is equal to कति भयो त? 67 भयो। भनेपछि देयरफोर हामी के लेख्न सक्छौँ त? ए प्लस के त? 31 D is equal to कति भयो? 67। यहाँ हेरौँ त, अब इक्वेसन दुईटा बन्यो। अब दुईटा इक्वेसनलाई सल्भ गर्न आउँदैन भने गाह्रै छ म्याथ, आउँछ भने सजिलो छ। अब हेरौँ, यो दुईटा इक्वेसनलाई तपाईँहरूले कुनै मेथडबाट सल्भ गर्न सक्नुहुन्छ त के लेख्ने त? नाउ के त? Now solving equation 1 and के त? 2 बाई कुनबाट जाने? इलिमिनेसन। इलिमिनेसन जाउँ न, काटिन्छ। इलिमिनेसन मेथड। अब हेरौँ त, इक्वेसन 1 कति छ त? A plus 9D equal to कति छ? 23। अर्को के त? ए प्लस कति डी हो? 31D is equal to कति त? 67। अब हेरौँ, एलिमिनेसन मेथडबाट सल्भ गर्नको लागि कुनै एउटाको कफिसियन्ट मिल्नुपर्छ। ए को कफिसियन्ट मिलेछ, दुवै प्लस प्लसमा छ भने तपाईँहरूलाई पनि मजाले थाहा छ कि यो साइन चेन्ज भइहाल्छ, किनकि प्लसै प्लस छ भने कट्दैन। त साइन चेन्ज गरेपछि यो ए ए कट्यो। अब हेरौँ त, 9बाट 31 घट्यो भने माइनस कति बाँकी बस्यो त? गरौँ है, गरौँ, कति बाँकी बस्यो?
-22।
-22D equal to minus कति त? क्यालकुलेटरमा थिच्ने है, यो 23 प्लस अनि माइनस 67 आफै आउँछ।
-44।
माइनस कति? 44 हो। हेरौँ, दुवै साइड माइनस माइनस कट्यो। ओर के त? डी is equal to कति? 44 बाई कति? 22। त देयरफोर हेरौँ त, डी को भ्यालु कति आयो त? 2 आयो कि आएन? डी को भ्यालु आयो भने यति मात्रै, हामीलाई त ए को पनि निकाल्नु छ, त के गर्ने?
अगेन के त? Putting d is equal to 2 कुनै इक्वेसनमा राखिदिने। इन इक्वेसन के त? इन इक्वेसन कहाँ राखिदिउँ? 1मा राखिदिउँ। 1 हाम्रो कति छ त? हेरौँ त, ए प्लस के त 9d is equal to 23 त ओर ए प्लस 9d कति आएको छ? 2 is equal to 23 त ओर के भयो? ए प्लस 9 दुना 18 इक्वल टु 23 त ओर के भयो? ए is equal to कति? 23 माइनस 18। Therefore A is equal to कति आयो ल भनौँ त? 5 हो। हेन्स के त? ए is equal to 5 आयो, डी is equal to कति आयो त? 2 आयो। ल यो छापौँ है, यो लेखौँ छिटो। केही बुझिएको छैन भने सोद्धा हुन्छ, ल सोधौँ त। ल यो लेखौँ। ल अहिले एसडब्लुमा म तपाईँहरूलाई दुईटा क्वेसन दिन्छु। यो भइसकेपछि भनौँ है।
भइसक्यो सर।
के छ अरू अरूको भनौँ त?
भइसक्यो।
सक्यो।
ल सक भने हामी अगाडि बढौँ है। ल अब टाइम पनि छैन, हामीले 5-7 वटा क्वेसन गऱ्यौँ। अनि तपाईँहरूलाई म एसडब्लु दिइरहेको छु 2-3 वटा क्वेसन। अब एसडब्लु म पिडिएफहरू पनि हालिदिन्छु है, ग्रुपमा च्याप्टर वाइज हालिदिन्छु, त्यो तपाईँहरूले प्र्याक्टिस गर्दा पनि हुन्छ। ल लेखौँ, एसडब्लुमा 2-3 वटा क्वेसन लेखौँ, ल धेरै नलेखौँ, बिस्तारै पढौँ न हामी। 6th term and 17th term है, 6th term and 17th term of an arithmetic series are, of an arithmetic series are कति कति छ त? 19 र 41 है, 19 and 41 respectively. Find its 100 term. Find its 100 term. यो कसरी गर्ने सकिन्छ है यो गर्नु। ल अर्को एउटा अझै लेखौँ। एउटा लेखौँ fifth term. If the fifth term of an arithmetic series, the fifth term of an arithmetic series is 19, and its eighth term is, eighth term is, यसको eighth term छ 31। Then question के छ भने which term is 67।
ल, यो क्वेसन हेरौँ, पहिला बुझौँ है। यो म दुइटै बुझाइदिन्छु, यो तपाईँहरूले गरेर आउनु होला। ल, जस्तै यहाँ हेरौँ है, यहाँ हेरौँ त, यो 1 नम्बरको क्वेसनमा हेरौँ। 1 नम्बरमा हामीलाई के निकाल्नु भनेको छ भनौँ त? के निकाल्नु भनेको छ बोलौँ?
100 टर्म।
हो, त 100 टर्म निकाल्नु भनेको छ भने यहाँ हेरौँ त, के निकाल्नु भनेछ? T100 निकाल्नु भनेछ। यो इक्वल टु के छ? वाट. त हेरौँ त, T100 को फर्मुला के हो त? ए प्लस कति डी त?
99।
त हेरौँ त, यो क्वेसनमा ए दिएको छ?
छैन।
डी पनि दिएको छ? छैन। त अघि जुन हामीले ए र डी निकाल्यौँ नि, त्यसरी नै के गर्ने त? ए पनि निकाल्ने, डी पनि निकाल्ने।
निकाल्ने।
ए र डी आइसकेपछि फेरि के गर्ने त? 100 term equal to A plus 99 D, अनि यसमा ए को भ्यालु हालिदिने, यसमा डी को भ्यालु हालिदिने। क्लियर भयो? त्यसपछि 2 नम्बरको हेरौँ। हामीलाई के भनेको छ? Which term is 67 भनेपछि हेरौँ त, यो 67 कुन टर्म हो रे भनेपछि हामीलाई यहाँ के को भ्यालु निकाल्नु भनेछ? कि त हाम्रो ए हुन्छ, कि त हाम्रो डी हुन्छ, कि त हाम्रो यन हुन्छ। तिनवटा कुरा त हुन्छ नि। हामीलाई के को निकाल्नु भनेछ?
एन।
एन को भ्यालु निकाल्नु भनेछ। त यन को भ्यालु निकाल्नु भनेछ भने यो 67 दिएको छ, यो के हो त? के हो भनौँ?
यन।
यन हो यो।
एन।
टर्म is 67, कुन पदको मान 67 हुन्छ रे? त यो के हो त? टिएन हो। हेरौँ न, यहाँ हामीलाई के दिएको छ? टिएन दिएको छ 67 र यन is equal to के वाट भनेको छ हो। त हेरौँ त, यो एन निकाल्नको लागि जे दिएको छ त्यसकै फर्मुला लाउने। त टिएन को के फर्मुला लाउने त? A plus N minus 1 D लाउने। त टिएन हामीलाई दिएकै छ र ए र डी दिएको छ त?
छैन।
कसरी निकाल्ने त ए र डी? हेरौँ त, हामीलाई कुन कुन टर्म दिएको छ त? हेरौँ न, फिफ्थ टर्म दिएको छ 19 रे। अर्को के त? एथ टर्म दिएको छ 31 रे।
इक्वेसन निकालेर।
दुईटा इक्वेसन बन्छ, दुईटा इक्वेसनलाई सल्भ गरेपछि ए र डी आउँछ कि आउँदैन?
आउँछ।
हो, ए र डी आएपछि यसमा राखिदिएपछि यन, अर्को हामीलाई यन्थ टर्म दिएको छ र यन निकाल्नु भनेको छ।
आउँछ।
यन्थ टर्मको फर्मुला लगाइदिइसकेपछि यनको मान आउँछ कि आउँदैन?
आउँछ।
ल, तपाईँहरूले भोलि यो दुईटा क्वेसन लेखिहाल्नुहोस्, गरेर आउनुहोस् र यसमा अझै दुई तिन टाइप्सको बाँकी छ, त्यो हामी भोलि गर्छौँ।
हस्।
ल, कसैलाई के यसमा सोध्नु छ भने भनौँ त, केही गाह्रो छ र? के छ प्रनिसा? प्रनिसा?
हजुर सर।
के छ, बुझिराख्नु भएको छ?
बुझिरहेको छु।
सजिलो छैन?
हजुर, सजिलै छ।
ल ल ल, लेख्नुहोस् है, छिटो लेख्नुहोस्। भइसक्यो हो? क्वेसन लेखिसक्नु भएको हो?
Yes sir.